लादाङ बादाङ मासेहरू हामी कहिले तल कहिले माथि उकाली दुःख लाग्दैछ नि के भन्नु र।
एक बाते हो नि त होइन, त्यो खालको मान्छेहरू चाहिँ प्रायः सानो कुरामा पनि धोका खाइरहेको महसुस गर्छु।
चाहिँ पुरै हैन पैसा कमाउनु भनेर लागिरहेको छु नि।
काम गराइले यो अनुभव अथवा यो आत्मविश्वास दिएको छ, एकदमै खुसी लाग्छ। देखि बेल जानु थालेछ, मलाई पो लाज लाग्छ आएछ। हेलो हाई सेवारो दर्शन नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ। आज पनि तपाईँहरूलाई मेरो एकदमै नयाँ भ्लगमा अनि अर्ग्यानिक भ्लगमा पक्कै पनि एकदमै सन्चो सुस्त फिट एन्ड फाइन हुनुहुन्छ होला सर्टकटमा भन्दा। मेरो त तपाईँहरूले देखि नै राख्नु भएको छ, म तपाईँहरूको स्क्रिनमा आएर एकदमै तपाईँहरूको अगाडि बोलिरहेको छु। पक्कै पनि म सन्चै नै छु होला, अनुमान लाउन सक्नुहुन्छ तपाईँहरूले। एकदमै बत्तीले डिस्टर्ब गरेर, विशेष गरेर करेन्ट यो सिजनमा चाहिँ यो हावाहुरी पानीले करेन्टलाई डिस्टर्ब गरेर कहिले आउने कहिले जाने भइरहेछ। टाइममा भनेको जति भनेको बेलामा भिडियोहरू बनाउन अपलोड गर्न पाइरहेको छैन। यसमा मलाई एकदमै दुःख लागिरहेछ। तपाईँहरू पक्कै पनि पर्खेर बस्नु भएको छ होला। अब आउँछन्, अड्किँदै आउँछन्, तर खुरुखुरु आइरहन्छन्, यसमा दुई मत छैन। तपाईँहरू वीरेन थेबी अफिसियललाई एकदमै पर्खेर एकदमै माया गरेर बस्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। ल गाइजहरू, अब हाम्रो काम त्यही हो, चलि नै रहेछ। हामी कुद्या कुदैछौँ पैसो कमाउन, तर त्यो पैसोले केही गर्न पनि पुग्दैन। यो पैसो जति कमाए पनि नपुग्ने रहेछ भन्ने म पनि चाल पाउँदैछु अरे नि त। ल अब हामी कुरा भेट्दै गरौँ हो र। ओके फाइनली गाइज, अहिले चाहिँ अब हामी चढ्दैछौँ उकालो, यहाँनिर कुम्लो कटुरो बोकेर अर्को ठाउँमा। बधाई दिनु त जानु पर्थ्यो, भरे चाहिँ किन? ए कता लाग्यो बिहानै? गाउँ नछोडौँ न यार। ओके अहिले चाहिँ अब हामी जाँदैछौँ उकालो। तपाईँहरू समक्ष अब फेरि आउँछौँ। ल यो चाहिँ हाम्रो स्कुल, यहाँ माथि डाँडाबाट पुरै कुहिरोले छोपिरहेको छ, त्यस्तै देखिन्छ। आधी कुहिरो आधी घाम आधी के भन्छ त्यसलाई, के हो के हो। सुरु भयो काका?
दही कि दही के हो सरहरू
के भयो सर?
अलिक छिटो भएन?
अलिक ढिलो के अरे छिटो भयो नि त्यसो धेरै।
भात खाएर मात्रै काममा लाग्ने हो।
यहाँ
ल्यान्डिङ तार्ने है।
हामी मान्छेहरू गाइज अलिक छिट्टै विश्वास गरिहाल्ने होइन, त्यो पहिलो शब्दमै विश्वास गर्ने मान्छेहरू चाहिँ अनि अक्सर प्राय धोका पाइराखेको, अक्सर प्रायले त्यस्तो कुरामा चाहिँ धोका सानो कुरामा पनि पाइराखेको हुन्छ। म पनि त्यही खालकोमै पर्छु होइन। प्राय त्यो म चाहिँ छिट्टै ल भनेपछि ल एक बाते हो नि त होइन, त्यो खालको मान्छेहरू चाहिँ प्राय सानो कुरामा पनि धोका खाइरहेको महसुस गर्छु, किनभने ती कुराहरू मसँग पनि धेरै ठोकिन्छन्। तर त्यत्रो धेरै आशाहरू पलाउनु के अरे साँच्नु नहुने रहेछ, गर्नु नहुने रहेछ आश भन्ने चाहिँ फिल हुन्छ। फेरि कसैले भनेपछि फेरि त्यो आशाहरू हराउँछन्, फेरि त्यही विश्वासै गरिहालिन्छ। सायद यो मानवीय धर्म पनि भएर होला, हो प्राकृतिक नेचुरल्ली नै यी कुराहरू हराउँदैनन्, जति धोका भए पनि विश्वासघात भए पनि होइन। ल गाइजहरू, यतिखेर चाहिँ म उकालो चढ्दैछु होइन। काममा अब त्यही हो, मैले कहाँ जाँदैछु भन्नु तपाईँहरूलाई पर्दैन। म माथि अहिले उपिन काका के अरे उमाराम काकाहरूकोमा काममा जाँदैछु। मेरो अर्को पार्टनर चाहिँ खै कहाँ गयो, आज फोन पनि गरेन, म सरासर लाग्दै गएको उकालो जेसुकै होस् भनेर पुरै त्यही छ खै। विशेष गरेर अब यो काम गरेर चाहिँ मैले एउटा कन्फिडेन्ट के पाएको छु भने, कस्तो आत्मविश्वास पलाएको छ भने होइन, जिन्दगी जस्तोसुकै अवस्थामा पुगोस् तर म जसरी बाँच्न सक्छु काम गरेर हुन्छ कि। यो काम गरिसके पछाडि लङ टाइम हामी करिब 12 घन्टा जति काम गर्छौँ, त्यति 12 नभनौँ 10 घन्टा त अनिवार्य हुन्छ प्रायः, 12 घन्टा अलिक नहुँदो रहेछ। त्यत्रो लामो काम गराइले यो अनुभव अथवा यो आत्मविश्वास दिएको छ, एकदमै खुसी लाग्छ। पुरै जिन्दगी जसुकै जाओस् तर जस्तोसुकै होस् तर बाँच्नलाई मलाई कुनै फिकर छैन भन्ने महसुस हुन्छ। पक्कै पनि सबैलाई काम गर्ने मान्छेहरू हामी सबैलाई यो महसुस हुन्छ होला। मलाई चाहिँ त्यस्तो खालको कन्फिडेन्ट आइरहेको छ। तपाईँहरूलाई कस्तो हुन्छ कमेन्ट गर्नु होला है त तल। आलेबारी भन्छ यहाँ चाहिँ पुरै, यहाँ माथिकोहरूले फेरि समेती बारी भन्नुहुन्छ। गाह्रो पो छ त ल, अघि नै बाल्ला उसार्नु थालेछ आशीले त। आज चाहिँ आशीले गाइजहरू पुरै अघिदेखि बेल्चा हान्नु थालेछ, मलाई पो लाज लाग्यो त आशी।
लजाएको म पनि भोलिदेखि लजाउँछु।
यस्तो त नगरौँ न भने यार, के हामीलाई लाज बनाउनलाई तैँले यो भर्ने नाटक गर्दै गरेको हो?
एउटालाई फोन गरेको भर्खर उठ्दैछ।
ला त्यही भएर म पनि फोन नगरिआएको क्या। म त अनि तुफान घाँस काटेर अन्डासँग भात खाएर होइन पुरै हान्दै थिएँ, तैँले मुखिया गाउँमा आइपुग्दा मेसेज गरेको।
हामी 12 1 बजी आएर सुत्ने मान्छे।
कहाँ गएर यस्ता छ बाटोहरू धोकेबाज हुँदै गएर।
रवि जाउँ भनेर गएको केटाहरूले रविमा हुनु नि अनि 9:30मा पुग्दा कहाँ दोकान खोल्छ
के गर्नु गएको रवि चाहिँ?
थेबेकोमा गएको।
लादाङ बादाङ मासेहरू, हामी कहिले तल कहिले माथि उकाली ओह्राली गर्दै आज माथिको काम सकेर फेरि यहाँ हाँडाभाँडा बोकेर तल जाँदैछौँ। यता हाम्रो दले भाइ छ एकदमै, यता माथि हाम्रो के भन्छ तामाङको चाहिँ हो अहिले हालसालमा चाहिँ ऊ पछाडि आउँदैछ, म भने म भइगएँ। आज हाम्रो गाउँमा दुईवटा बिहे थियो, त्यो बिहे छोडी ओडी हामी चाहिँ पुरै होइन पैसा कमाउनु भनेर लागिरहेको छौँ नि।
त्यसलाई इग्नोर हानिदिइरहेको छु होइन।
बिहेलाई हामी पुरै इग्नोर हानेर होइन पैसा कमाउँ भनेर चाहिँ तम्सेको तम्सेको छौँ। पैसा चाहिँ अब हातैभरि छ, तपाईँहरूलाई म भरे देखाउँछु त्यो। अहिले चाहिँ यस्तै चल्दैछ ल। तल्लोको बिहे चाहिँ रोटैमा छ कि जाँदा जाँदा भेट हुन्छ ल। दिइहाल्यो भने खान्छौँ, दिएन भने मागेर खान्छौँ।
एक्स पनि पर्छ भन्ने
एक्स त एक्स भन्दा नि जेटमा होला हौ, रोटैमा हो नि त, तर हाम्रो अलिक प्रभाव परेन नि त त्यहाँ।
के भन्छ, वान साइडेड लभ भन्छ त्यो चाहिँ होइन।
कसको?
हाम्रो वीरेन सरको तल्लो तल्लो दिएको चाहिँ
मेरो चाहिँ वान साइडेड। मलाई रुवायो नि गाइजहरू यार, म त झुन्डुङ झुन्डुङ लागिरहेको छ अरे त। ल अब भरे हामी त्यहाँ बेहुली लगेको थिएन भने हेर्नुपर्छ, त्यस पछाडि अन्य कुरा चाहिँ भरे गरौँला। अहिले हामी झर्दैछौँ। ल गाइजहरू हामी चाहिँ अहिले तल्लो बेको छेउछाउमा आइपुग्यौँ। अब यहाँ हेरौँ गाना बज्दैछ डाङ डाङ डुङ डुङ। यहाँ हाम्रो अनुमति बिना के गरेको होला भन्ने चाहिँ हामीलाई पनि लागेको हो। अब हेरौँ। ए लु लानु आँटेछ बेहुली त, यत्तिकै दुःख लाग्दैछ नि, के भन्नु र। म त मर्छु होला भइरहेछ नि। लु डान्स पनि चल्दो रहेछ यार। म लु भएन त नि। डान्स हौ, कहाँबाट डान्स हुनु? ए के अरे डान्स हुनु? भाउजूहरूको चाहिँ यतिकै चाहिँ हुनु पऱ्यो।
माथि खायो नि त यहाँ एकछिन पाँचमा त पुगेन।
ल हामी के आन्दोलन गर्छौँ यहाँ आएर, कहाँ आउँछौँ मात्रै हो र? हजुर होइन। ल अब यति नै हेरौँ आजको यो बिहे। योभन्दा धेरै नहेरौँ। मौसम एकदम कालो न कालो छ, पानी पर्ने सम्भावना 100मा 99 छ। बिहे चाहिँ चलिरहेको छ। अनि उयो ठुलो भएर ऊ त देखिँदैन त।
अनि निम्तै छैन।
घर परिवारको मात्रै हो। गाह्रो पो छ त यार।
कस्तो पाएको छ यसले त,
किन पुगेको हो अनि?
हावाले नाकमै ल्याउँछ नसुन्नु।
सुन्ने अधिकार छ, सुन्ने अधिकार।
छैन, अधिकार छैन।
ल गाइजहरू अब हामी आइपुग्यौँ यहाँ। अब हामी यहाँ तल कटेरो ग्वालीको कार्यक्रम हाम्रो चल्छ, त्यतिन्जेल तपाईँहरू बस्दै गर्नु होला। ओइ आऊ छिटो ल माथि। ल फाइनली गाइज आजको चाहिँ हाम्रो काम सकियो। अब हामी एकछिन इन्टरटेनमेन्ट गर्छौँ। छेउैमा उता माथि बिहे छ, यहाँ माथि उ त्यो घरमा बिहे छ। अब हामी बेहुलाले बेहुली लगेको हेर्छौँ एकछिन यो डाँडाबाट, त्यस पछाडि भलिबल खेल्छौँ होला। तर यहाँ थुप्रै जमघट भइसकेको छ, थुप्रैको खेलेकै हो। आयो दुईजना, अर्को पनि ल्याउनु पर्छ नि भाइ, प्लाटै नै। ल मैले एकछिन मेरो स्क्रिनमा तपाईँहरूलाई कैद गर्न चाहेँ ल, तपाईँहरूको ट्रेनिङ हेरौँ नि त एकछिन भनेर। आम्मामा सागफारामा बसेको गेम देखाउँ त काका अब एकछिन।
हेडिङको हेडिङ अन्त सबै हेडिङ
हो त रहेछ त। लेफ्टी
कत्रो पावर खान्छ माछालाई बल।
लगाइछ। अब बेहुली लगेको हेरौँ ल सबैले। हाँसेर न एकचोटि।
ल ल हामी
धेरै हल्ला भयो। यो के हो? यो गाना चाहिँ किन बजाएको यार? हो
फाइनली लबेको गाडी गइसकेको छ होइन।
ल ल ल गयो
कहाँनि भएको छ।
रुभक्ते चोक्टो होइन दाजुभाइ आयो।